हजारौंको सपना निमोट्ने नेपाल सरकार अत्याचारी हो। हजारौंलाई रेमिट्यान्समा बेच्ने नेपाल सरकार देह व्यापारी हो। विदेशिनु पर्ने यो गरिबको जिन्दगी, घरबारी बन्धकी राखी केही ऋण गरी उहिन्छ मुगलानतिर काम गर्न दिनभरि, कुहिन्छ उसका रहर साँचे काती मनभरि, घाम पानी नभनी गर्छ ऊ काम पनि, दाम पनि कम दिन्छ विदेशी कम्पनी, को बोल्छ उसको लागि को नै छ उसँग नि, हात खुट्टा भाँच्यो बङ्गालीसँग पङ्गाली आदि इत्यादि समस्याबाट उझेलिँदैछ, पाउटेक छ दरो तर डिप्रेसनले पेलिँदैछ, साउको ऋण अनि बाउको मागले ग्रसित छ तनावले, काम गर्दैन दिमागले, नटेक्ने छ उसको केही नसमाउने कुरा, सपना त थिए ठुला तर रहे अधुरा, जब उसले आफ्नै हातले आफ्नो ज्यान लिन्छ, सधैँ विदेश गएको छोरो काठको बाकसमा फर्किन्छ। हो हजारौंको सपना निमोट्ने, हजारौंलाई रेमिट्यान्समा बेच्ने नेपाल सरकार अत्याचारी हो, नेपाल सरकार देह व्यापारी हो। हजारौंको सपना निमोट्ने, हजारौंलाई रेमिट्यान्समा बेच्ने नेपाल सरकार अत्याचारी हो, नेपाल सरकार देह व्यापारी हो। अवसरको खोजीमा पापी पेट पाल्नलाई चुहिने थोत्रो घरमा टिनको छानो हाल्नलाई विदेशेको थियो, हो विदेशेको थियो, ऊ विदेशेको थियो, त्यसको संक्रमणकाल छल्नलाई कस्तो बाध्यता यो हरेक नेपालीले भोगिरहेछ। जन्म्यो नेपालमा भविष्य विदेशमा खोजिरहेछ, माइती नेपाल चुप्छ सरकार कानमा तेल हाली बस्छ, जवान छोरा रोगी भएका बाबुआमालाई छोडी गएछ, खैका छन् बुद्धिजीवी सहरका टाठा बाठा, नेपाली दूतावास भातृ संगठन दलका नेता, को बोल्छ यो विषयमा यी सबको यहाँ फुर्सद कहाँ छ, देशले रगत माग्दा जनता खाडीमा खुन छादिरहेछ। हो हजारौंको सपना निमोट्ने, हजारौंलाई रेमिट्यान्समा बेच्ने नेपाल सरकार अत्याचारी हो, नेपाल सरकार देह व्यापारी हो। हजारौंको सपना निमोट्ने, हजारौंलाई रेमिट्यान्समा बेच्ने नेपाल सरकार अत्याचारी हो, नेपाल सरकार देह व्यापारी हो।